तिमीलाई पिर लाग्दैन?
लाग्छ बाबु, ओत्तै पिर लाग्छ, रात पनि पिर लाग्छ भाइ। अँ।
हुन्छौ?
20 वर्ष पुगाएको।
आउँदैन।
भोलि भोलि आउला छोरालाई। ए बाबा।
उहाँको छोरा चाहिँ लगभग 17देखि 18 वर्षसम्म आफ्नो आमालाई चाहिँ भेट्न नआएको।
कस्तो पिर लाग्यो।
जहिले पनि मलाई आउँदाखेरि सोध्छिन्, मेरो छोरो आएन, मेरो छोरोको नम्बर छैन, फोन
के गर्नु? यो मलाई उला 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 बगरी थाली।
गरेन भन्नुहुन्छ, तर मसँग पनि कन्ट्याक्ट छैन। तर साह्रै चिन्तित हुनुहुन्छ उहाँ, राम्रोसँग बोल्न पनि सक्नुहुन्न, कान पनि सुन्नुहुन्न।
के काम लाग्यो?
तर कमसेकम जन्म दिइसकेपछि जस्तोसुकै भए पनि आमालाई सम्झेर
आइलाले बोल्ला आइलाले।
कमसेमा कम एकचोटि आएर के कस्तो दुःख सुख बुझिदिएदेखि धेरै राम्रो हुन्थ्यो। कमसेकम छोराले गर्नुपर्ने कर्तव्य त बाबाआमालाई गर्नुपर्छ। मलाई लाग्छ यो संसारमा धेरै स्वार्थीहरू छन्, छोराछोरी पनि, र त्यस्ता बाबाआमा कमै छन् कि छोराछोरीलाई माया नगर्ने। सायद त्यो दुनियाँमा असम्भवै होला। त्यसैले म भगवान्सँग के प्रार्थना गर्छु भनेदेखि उहाँको छोराले उहाँलाई चाहिँ नि मर्नुभन्दा अगाडि कमसेकम एकचोटि भेटिएर आमाको गुनासो सुनिदिए धेरै राम्रो हुन्थ्यो। उहाँको छोराको नाम हो दीपक पाण्डे, चौरी देउरा, हाल चौरी देउराली गाउँपालिका वार्ड नम्बर 8 र पहिलाको बिर्ता देउराली गाविस वार्ड नम्बर 4 कर्तुम उहाँको घर हो। अहिले कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, मर्नुभयो कि बाँच्नुभयो कि केही अत्तोपत्तो छैन। यदि कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ या त उहाँलाई चिन्नुहुने व्यक्तिहरू कोही हुनुहुन्छ भने प्लिज सम्पर्क गरिदिनु होला। र उहाँले पनि यो भिडियो हेरिदिनु भयो भने सम्पर्क नम्बर यो नम्बरमा गरिदिनु होला। नम्बर हो 9860463987। हस् त, धन्यवाद।